सबैलाई नमस्कार। म अर्जुन भुसाल। 2082 साल फागुनको 15 गतेबाट भारतको चेन्नईदेखि आफ्नो आमा सम्पर्कविहीन भएको पीडा बोकेर आमा भेटिने आशामा मिक्लाजुङ गाउँपालिकादेखि मोरङदेखि अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। परिवारको आशा भरोसा एउटा 40 वर्षीय आफ्नो आमा हराउँदाको पीडामा सन्तान हुनुहुन्छ। आज बुवा पनि बिरामी भएर यो परिवारले गुमाइसक्यो, भगवानको प्यारो हुनुभएको छ। आमाको न लास न सास केही अत्तोपत्तो छैन। परिवार दाजुभाइ मध्ये एकजना खोज्न पनि जानुभयो चेन्नई। उहाँ चाहिँ एसआरएम अस्पतालमा काम गर्ने, त्यहाँको अस्पतालमा काम गर्दा गर्दै त्यहाँबाट निस्किनु भएको रहेछ। एसआरएम ग्लोबल हस्पिटलमा चेन्नईमा कार्यरत उहाँ त्यहीबाट सम्पर्कविहीन हुनुभयो। बेलुका छुट्टी भएपछि अस्पतालको गेटबाट बाहिर निस्केर बेपत्ता हुनुहुन्छ। हालसम्म उहाँका बारेमा न परिवारले लास पायो, न सास पायो, न केही खबर, केही पनि छैन। म बिन्ती गर्छु, 40 वर्षीय आज नेपाली दिदी, हाम्रो सबैको दिदी, कसैको आमा, सिङ्गो समाजको एउटा इज्जत आज हराउनु भएको छ। आनीबानीका हिसाबले पनि नराम्रो, त्यस्तो केही स्वभाव, त्यस्तो केही छैन उहाँको। किनकि बालबच्चासँगै बसेर हुर्किँदा पनि उहाँहरूलाई भन्नुहुन्छ मेरो आमा धेरै राम्रो मान्छे हो, किन हिँड्नुभयो थाहा छैन, कहाँ केही भयो कि भनेर परिवार चिन्तामा छ। मैले उहाँको तस्बिर सार्वजनिक गरेको छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने हाम्रो सम्पर्कमा आइदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम के हो?
मेरो विशाल नेपाली।
विशाल नेपाली। आमाको नाम?
आमाको नाम सुमित्रा नेपाली।
सुमित्रा नेपाली। आमा 40 वर्षको हुनुभयो।
हजुर।
कसरी हराउनु भयो केही याद छ हजुरलाई? याद भएको कुरा, थाहा भएको कुरा?
पछि हामी खोज्न पनि गयौँ, भेटिएन। हस्पिटलबाट बाहिर निस्किएको भन्ने कुरा आएर खोज्नु पनि गइयो, भेटिएन। नभेटेपछि चाहिँ अनि यहाँ आइयो।
बुवाको नाम?
बुवाको नाम सन्तोष कुमार नेपाली।
त्यस्तो पहिला कतै हिँड्ने त्यस्तो केही थियो र आमा कतै जानुभएको थियो?
त्यस्तो कहीँ जानु भएको थिएन हौ, घरमै हुनुहुन्थ्यो सबैजना।
त्यस्तो विगतमा कहिले हिँड्ने त्यस्तो केही थियो र?
त्यस्तो थियो, हुनुहुन्न थियो, हुनुहुन्न थियो।
त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही हो र? हुनुहुन्न थियो। तपाईँले पछि बुझ्न जाँदा केही पनि आएन खबर?
खबर पछि केही नै आएन। त्यहाँको मान्छेहरूले चाहिँ यहाँबाट हिँडेको चाहिँ भनेर भन्ने कुरा थियो। त्यतातिर पनि सबैतिर खोज्यौँ, अब भाषा नबुझेपछि त
के भन्न चाहनुहुन्छ जो चेन्नईमा धेरै नेपालीहरू हुनुहुन्छ, त्यो आसपासमा रहने नेपालीहरूलाई के अनुरोध गर्नुहुन्छ?
म त्यही नै भन्छु, जसले देख्नुहुन्छ भेट्नुहुन्छ हामीहरूलाई सम्पर्क गरिदिनु, उहाँ सरकोमा सम्पर्क गरिदिनु भन्ने आश चाहिँ।
म बिन्ती गर्छु, आज एउटा परिवारको आशा, मैले अघि नै पनि भने आमा भगवान हो। आज भगवान हराएको पीडामा छोराहरू हुनुहुन्छ, परिवार पीडामा छ, बुवा हुनुहुन्न, आमाको न लास न सास केही थाहा छैन। म बिन्ती गर्छु आदरणीय सुमित्रा दर्जी दिदीको बारेमा सबैले प्रयत्न गरिदिनु होला। उहाँका बारेमा जानकारी राख्ने देख्ने कोही कहीँ हुनुहुन्छ भने खबर गरिदिन आग्रह गर्छु। चेन्नईमा धेरै नेपाली सङ्घ संस्थाहरू हुनुहुन्छ, भारतका विभिन्न ठाउँमा चाहिँ प्रदेशहरूमा, त्यहाँका सिटीहरूमा विभिन्न नेपालीहरूको सङ्घ संस्था छ। कति हजुरहरूले अल्पत्र अवस्थामा देख्नुभयो, भेट्नुभयो, कहीँ उहाँका बारेमा केही थाहा छ भने भनेर सहयोग गरिदिन आग्रह गर्छु। हराएको पनि फागुन भनेपछि 6-7 महिना, यो 5-6 महिना हुन थाल्यो। परिवार पीडामा छ। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिले नेपालको प्रहरी अथवा नजिकको प्रहरी कार्यालय, उताको प्रहरी कार्यालयमा खबर गर्दा नि भयो, नेपालमा गर्दा नि भयो, अथवा हाम्रो नम्बर 98514941, 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय, यो मानवताको प्रयासमा सबैको साथ रहोस्। यो म्यासेज सबैसम्म प्रवाह होस्। नमस्कार।